नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। युवाका आवश्यकता र भावना समेट्ने नीति ल्याउनु पर्नेमा राष्ट्रपति पौडेलको जोड। युवालाई समाज रूपान्तरणको माध्यम बनाउन आग्रह।
युवाको सशक्तिकरण र विकासका लागि
भारतीय विदेश सचिव मिश्रीद्वारा उपप्रधानमन्त्री द्वय सिंह र पौडेलसँग द्विपक्षीय हितबारे छलफल, परराष्ट्र र गृहमन्त्रीसँग पनि कुराकानी। नेकपा माओवादी केन्द्रमा नेतृत्व हस्तान्तरणका लागि अध्यक्ष दाहाललाई दबाब, विधि र प्रणालीबाट चल्नुपर्छ भन्ने आवाज पार्टीभित्र चर्कँदै। सेयर बजारमा 27 अर्ब 24 करोडको ऐतिहासिक कारोबार, नेप्से 2.5 वर्ष यताकै उच्च 2931 बिन्दुमा। साउनको अन्तिम सोमबार आज देशभरका शिवालयमा भक्तजनको दिनभर घुइँचो। बिहानैदेखि स्नान गरी महादेवको पूजा आराधना। अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रपतिको भनाइ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ युवा नीति आवश्यकता भएको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले सङ्घीयता, सूचना प्रविधिको विकास तथा बदलिदो सामाजिक परिवेश अनुसार परिवर्तन भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिको आवश्यकता भएको बताएका हुन्। राष्ट्रपति पौडेलले परिवर्तित विश्व परिवेश, विज्ञान र प्रविधिमा आएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बद्ध समस्या तथा चुनौतीलाई सम्बोधन गर्न आवश्यक रहेको औल्याए।
राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गरी युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी, प्रतिनिधित्व, खेलकुद तथा मनोरञ्जन लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्नु जरुरी छ।
राष्ट्रपति पौडेलले युवालाई समाज रूपान्तरणको माध्यम बनाउन आग्रह गरे। उनले नेपालसँग भएका प्राकृतिक सम्भावनालाई सही सदुपयोग गर्न सके समृद्धिका लागि कतै भौतारिनु नपर्ने जिकिर गरे। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय युवा नीति 2081 भदौ महिनाभित्रै जारी गर्ने प्रतिबद्धता व्यक्त गरे।
मन्त्रालयले नीतिगत रूपमा लिँदै आएको नेतृत्वदायी र समन्वयकारी भूमिकाका परिषदले युवा उद्यमशीलता, स्वयंसेवक विकास तथा परिचालन, युवा विकास तथा नवप्रवर्तक सिप र दक्षताका लागि परिषदले गर्दै आएको प्रयास प्रशंसनीय रहेको छ।
मन्त्री चौधरीले मन्त्रालयले नीतिगत रूपमा लिँदै आएको नेतृत्वदायी र समन्वयनकारी भूमिकाबाट युवा उद्यमशीलतामा जोड दिएको बताए। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले सबै नेपाली समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा रहेको बताए।
समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा छौँ र यस पुरा गर्नका लागि भने सम्पूर्ण युवाहरू हामी सबैजना आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखिकन एकजुट भएर अघि बढ्नुपर्नेछ। त्यसका लागि यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु।
उपप्रमुख डङ्गोलले सबै युवाले मन, मस्तिष्क र विवेक प्रयोग गरेर युवाकै लागि बनाउँदैछौँ भन्ने भावनामा केन्द्रित हुन जरुरी रहेको उल्लेख गरिन्। आफूले सोचेको जस्तो भविष्य बनाउन सबै एकजुट भई देश विकासमा लाग्नुपर्ने उनको भनाइ छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेटवार्ता गरेका छन्। आज बिहान सिंहदरबार स्थित मन्त्रालयमा पुगेर सचिव मिश्रीले उपप्रधानमन्त्री सिंहसँग शिष्टाचार भेटवार्ता गरेका हुन्। भेटका क्रममा दुई देशबीचको सम्बन्ध, सहरी विकास निर्माणमा सहकार्य लगायतका विषयमा छलफल भएको थियो। आज नै अर्थ मन्त्रालयमा पुगेर उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलसँग पनि शिष्टाचार भेट गरेका छन्। भेटमा आर्थिक तथा विकास सहायता, चालु आयोजनाको तीव्रता, दुई देशबीचको आपसी सम्बन्ध लगायतका विषयमा छलफल भएको छ। त्यस्तै मिस्त्रीले सिंहदरबारमै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र गृहमन्त्री रमेश लेखकसँग पनि छलफल गरेका छन्। सचिव मिस्त्री आज बेलुका नै नयाँ दिल्ली फर्कँदैछन्। भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाल भ्रमणको पहिलो दिन आइतबार राष्ट्रपति, प्रधानमन्त्री सहित राजनीतिक दलका शीर्ष नेताहरूसँग शिष्टाचार भेटवार्ता गरेका थिए। उनले कंग्रेस सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेटवार्ता गरेका छन्। अघिल्लो महिना मात्र विदेश सचिवको जिम्मेवारी सम्हालेका मिस्त्री परिचयात्मकका भ्रमणका क्रममा नेपाल आएका हुन्। भेटमा प्रधानमन्त्री ओलीले सचिव मिस्त्री मार्फत भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएका छन्। नेपाल भ्रमणमा रहेका भारतका विदेश सचिव विक्रम मिस्त्रीले परराष्ट्र मन्त्रालयकी सचिव सेवा लम्साल बीच आज भेटवार्ता भएको छ। विदेश सचिव मिस्त्रीले आज नक्साल स्थित एक होटलमा नेपाली समकक्षीसँग भेटवार्ता गरेका हुन्। भेटमा भारतीय सहयोगमा सञ्चालित परियोजनाहरू र दुई देशका बीचमा भएका विभिन्न संयन्त्रहरूको बैठक सुचारू गर्ने विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटवार्ताका क्रममा दुई देशका बीचमा विगतमा भएका सहमतिहरू तथा भारतीय सहयोगमा सञ्चालित विभिन्न कार्यक्रमहरूलाई अझ क्रियाशील बनाउने विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। नेपाल भारत सम्बन्धको सबै पक्षहरूको बीचमा समीक्षा गर्ने र आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा सकारात्मक छलफल भएको बताइएको छ। विदेश सचिव नियुक्त भएपछि छिमेकी मुलुकहरूको भ्रमण गर्ने प्रचलन रहेको भन्दै अहिलेको भारतीय विदेश सचिव र नेपालकी परराष्ट्र सचिव बीचको भेटवार्ता परिचयात्मक भेटवार्ता मात्रै भएको पनि मन्त्रालयले स्पष्ट पारेको छ। मधेस सरकारले जम्बो मन्त्री परिषद गठन गरेको भन्दै समाजवादी युवा संघ र समाजवादी विद्यार्थी युनियनले विरोधमा मधेस सरकार विरुद्ध सिटी जुलुस निकालेका छन्। जसपा नेपाल निकटको युवा संगठन तथा विद्यार्थी संगठनले संयुक्त रूपमा मधेस सरकारको जम्बो मन्त्री परिषदलाई सानो आकारको बनाउन माग गर्दै जनकपुर धाम नगरभित्र सिटी जुलुस निकालेर विरोध प्रदर्शन गरेका हुन्। आफूहरूले कुर्सी जुलुस निकालेर मधेस सरकारलाई जम्मो मन्त्री परिषदलाई सानो आकारको बनाउनका लागि खबरदारी गरे पनि आफूहरूको माग नसुनेकाले सिटी जुलुस निकालिएको समाजवादी युवा संघ मधेसका कार्यवाहक अध्यक्ष कमलेश यादवले बताए। मुख्यमन्त्रीलाई पदमा बसिरहने अधिकार समेत नरहेको भन्दै प्रदर्शनमा सहभागीहरूले राजीनामा समेत मागेका छन्। जनकपुर धामको जनक चौकबाट सुरु भएको विरोध र्याली मधेस भवनतर्फ अगाडि बढ्दा मिल्स एरियामा प्रहरीले अवरोध गर्न खोजेपछि युवा विद्यार्थीहरू प्रहरीको घेरा निस्तेज पार्दै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि पुगेर विरोध प्रदर्शन गरेका थिए। प्रतिपक्षमा पुगेको माओवादी पार्टी रूपान्तरणको बहसमा चलेको छ। स्थायी कमिटी बैठकमा उपमहासचिव जनार्दन शर्माको लिखित प्रस्तावले नेतृत्वको क्षमता र कार्यशैलीमाथि प्रश्न उठाएको छ। पार्टी नेतृत्व स्वेच्छाचारी नभई विधि र प्रणालीमा चल्नुपर्ने भन्दै विकल्प प्रस्तुत गरिएको छ।
खिइँदै गएको माओवादीको साखलाई जोगाउन नेतृत्वको विकल्पका लागि बहस छेडिएको छ। 35 वर्ष एक सत्र पार्टी अध्यक्ष भएर नेतृत्व सम्हालेका पुष्पकमल दाहालले विश्राम लिनुपर्ने सुझाव पार्टी बैठकमा आएको छ। पछिल्लो 2079 को चुनावपछि 18 महिना सरकारमा रहेको माओवादी कंग्रेस एमाले मिलेर सरकार चलाएपछि प्रतिपक्षमा पुगेको छ। सरकारमा हुँदा पार्टी निर्माणमा फुर्सद नभएको माओवादीलाई निष्फिक्री समय पाएको छ। यही समयको सदुपयोग गर्दै उसले पदाधिकारी र स्थायी समिति बैठकमा पार्टीलाई माझ्ने प्रयास गरेको छ। बैठकमा नेतृत्वको कार्यशैलीमाथि चर्को प्रश्न तेर्सिएको छ। सत्ताको गुलियोमा भुल्दा संगठन छेदविच्छेद भएको भेउ पाएको माओवादीले डाकेको बैठकमा नेतृत्व छाड्न दाहाललाई दबाब दिएका छन्। स्थायी समिति बैठकमा बोल्ने अधिकांश नेताले पार्टी बिग्रिएको निष्कर्ष सहित नेतृत्वको स्वेच्छाचारीबाट नभई सामूहिक विधि र प्रणालीबाट पार्टी चलाउनु पर्नेमा जोड दिएका छन्।
विन्यास र अनुमानमा समस्या देखिँदा हरेक तहका सरकारहरू प्रभावित हुने गरेका छन्।
उपमहासचिव जनार्दन शर्माले पार्टी नेतृत्व हस्तान्तरणका लागि लिखित रूपमा 3 विकल्पसहित प्रस्तुत भए।
त्यस्तो समय
उनीहरूले 2084 को निर्वाचनसम्म विगतका गल्ती सच्याउँदै जनता समक्ष जानुपर्ने भनेका छन्। एमालेसँगको समीकरण जोगाउन नसक्दा माओवादी संघ र सबै प्रदेशका सरकारबाट बाहिरिनुपर्ने अवस्था आयो। शङ्काले लङ्का जलाउने, चियाको कपमा तुफान सिर्जना गर्ने भने झैँ पार्टीलाई नै क्षति हुने गरी सार्वजनिक रूपमा भ्रम सिर्जना गर्ने काम भएकोमा उपमहासचिव शर्माले आपत्ति जनाए। मूल नेतृत्वले बोलेका सबै कुरा सही नै हुन्छ भन्ने स्कुलिङमा हुर्केकाले यस्तो भ्रम र त्रासबाट पार्टी चलाउने हो भने पार्टी कसरी बन्छ भन्दै शर्माले नेतृत्वप्रति नै खरो प्रश्न सोझ्याएका छन्।
देशभित्र र देश बाहिर रहेका नेपाली युवाहरूको पक्षमा उनीहरूलाई सामाजिक विन्यास र अनुमानमा समस्या देखिँदा हरेक तहका सरकारहरू प्रभावित हुने गरेका छन्।
त्यसैगरी अर्का उपमहासचिव वर्षमान पुनले आगामी दिनमा नेतृत्वको कार्यकाल पनि तोक्नुपर्ने धारणा राख्नुले पनि अविच्छिन्न एउटै नेतृत्वले पार्टी हाँक्दा गति लिँदैन भन्ने नै छ।
हामीले ऋणको मात्रा बढ्दै गइन्छ।
उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि नेतृत्वको जिम्मेवारी दिए पार्टी हाँक्न आफूहरू सक्षम रहेको भन्दै दाहालको विकल्प खोज्नुपर्ने आशय झल्किएको थियो।
अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरेँ, अब कहिले मात्रै मैले मात्रै कति जिम्मेवारी लिने भनेर हामी मध्ये एउटा टिमले तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ।
शनिबारदेखि जारी माओवादी बैठकमा बोल्ने सदस्यहरूले पटक पटक सरकारको नेतृत्वमा पुगे पनि जनताको मन जित्न नसकिएकाले जनाधार घट्दै गएको भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। त्यसैले माओवादीका दोस्रो तहका नेताहरूले नेतृत्वमाथि प्रश्न उठाएका छन्। एकैपटक धेरै पदाधिकारी खनिँदा पार्टी अध्यक्ष दाहाल एक्लिँदै गएको देखिन्छ।
साउन महिनाको सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका व्रतालुहरूले आज विधिपूर्वक यो वर्षको व्रत समापन गरेका छन्। साउनको सोमबारलाई भगवान शिवको बार मानिने भएकाले यस दिन श्रद्धालुहरू व्रत, पूजापाठ, दान गर्दा सुख, शान्ति, समृद्धि र परिवारको कल्याण हुने धार्मिक विश्वास छ।
अहिले हामी पशुपति क्षेत्रमा छौँ। आज साउनको अन्तिम सोमबार भक्तजनहरूको भिडले पशुपति परिसर भरिभराउ भइसकेको अवस्था छ। साउन अर्थात् शिवको महिना, त्यही पनि आजको सोमबार शिवको विशेष दिन मानिने भएकाले भक्तजनहरू श्रद्धापूर्वक आज शिवको महिमा पूजा अर्चना गर्नाले मनको मनोकामना भाव इच्छा पूर्ण हुने भन्दै आजको दिन शिवको पूजा अर्चना गर्ने गर्दछन्। आज शिवको पूजा अर्चना गर्न साउनको अन्तिम सोमबार भएकाले पशुपति क्षेत्रका चारवटै ढोका बिहान 3 बजेदेखि नै खुल्ला गरिएको छ। यस क्षेत्रमा भक्तजनहरूको भिडले पशुपति परिसर भरिभराउ भइसकेको छ। हजारौँको सङ्ख्यामा भक्तजनहरू आउने क्रम बढेको बढै छ। काठमाडौँ क्षेत्रबाट मात्र नभई देशको अधिकांश भूभाग हुँदै हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि भक्तजनहरू आउने क्रम जारी रहेको छ। भक्तजनहरूको सहजताको लागि यस पशुपति विकास कोषले चारवटा लाइनको व्यवस्था गरेको छ।
शिवको पूजा अब परम्परादेखि चलिआएको छ। भगवानको अब साउनमा साउनी व्रत बस्छन्, त्यही भएर अब आफ्नो मनको शान्तिले कोहीले बस्छ कोहीले बस्दैन, व्रतै बस्नुपर्छ भन्ने पनि छैन, मन सफा भए भइहाल्छ।
साउन महिना र सोमबार शिवको महिना एवं बार भएकाले आज बिहान स्नान गरी शिवालय पूजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने, अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास छ। रातो एवं हरियो पहिरनमा सजिएका भक्तजनले पशुपति क्षेत्र भरिभराउ छ। साउनको सोमबारलाई लक्षित गरी कोषले अतिरिक्त जुत्ता चप्पल कक्ष व्यवस्था गरेको छ। विवाहित महिलाले श्रीमानको दीर्घ जीवन कामना र अविवाहित महिलाले योग्य वरको कामना गर्दै साउनको सोमबार व्रत बस्ने भनाई प्रचलित नै छ।
अब पशुपति परापूर्वकालदेखि नै भगवान शिवको रमणीय स्थान हो। भगवान शिवजी यहाँ आएर लीला गर्नुहुन्थ्यो। त्यसपछि पार्वती माता आएर यता शिवलिङ्ग देखेको हुनाले।
एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ जस्मिन थापा, पशुपतिनाथ।
नवलपरासीको विनय त्रिवेणी गाउँपालिकामा निर्माण भएको झोलुङ्गे पुल आज उद्घाटन गरिएको छ। त्रिवेणी गजेन्द्र मोक्ष दिव्यधाम क्षेत्र विकास समिति त्रिवेणीका अध्यक्ष कृष्ण प्रपन्नाचार्यले आज एक कार्यक्रमबीच त्रिवेणी 6 स्थित पुलको उद्घाटन गरेका हुन्। साउन महिनाको अन्तिम सोमबारको अवसर पारेर पुल उद्घाटन गरिएको हो। पुल उद्घाटनसँगै चितवनको माडी नगरपालिका 1 स्थित लवकुश जन्मिएका वाल्मीकि आश्रममा जलार्पण समेत गरिएको छ। विगतमा वाल्मीकि आश्रम जानका लागि भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता भए पनि पुल निर्माणपछि त्यसको अन्त्य भएको छ। स्थानीयले नेपालकै बाटो हुँदै वाल्मीकि आश्रम जान पाउने भएपछि खुसी प्रकट गरेका छन्। कार्यक्रममा जनप्रतिनिधि तथा ठूलो सङ्ख्यामा स्थानीयको समेत सहभागिता रहेको थियो। ताप्लेजुङ जिल्लामा अवस्थित पाथिभरा अत्यन्तै चर्चित तीर्थस्थल हो। वर्षमा लाखौं तीर्थयात्री पुग्ने पाथिभराको व्यवस्थापनमा भने सरकारले अझ चासो देखाउन जरुरी छ।
दर्शकवृन्द, हामी पाथीभराको यात्रा गर्दै गर्दा यतिखेर काफ्लेपाटीमा आएका छौँ। यो काफ्लेपाटीभन्दा माथि कुनै पनि सवारी साधन जाँदैनन् र यहाँबाट करिब 5 किलोमिटरको यात्रा हामीले अब पैदल गर्नुपर्ने हुन्छ। सामान्यतया ठाडै उकालो भएको भन्ने जानकारी अनुसार 5-6 घन्टा लाग्छ भनेर स्थानीयहरूले बताइरहेका छन्। त्यो मध्येको 2.5 किलोमिटरको यात्रा आज हामी तय गर्दैछौँ, जसका लागि हामीले बन्दोबस्तीका सामानहरू जस्तो लौरो, यहाँ प्राय पानी परिरहने, 3-4 दिनमा चाहिँ पानी परिरहने कारणले गर्दा हामीले यसरी प्लास्टिक फेरि ओढेका छौँ। यो प्लास्टिक किन ओढियो भन्दाखेरि यो छाता यहाँ लाग्ने हावाले उडाउँदो रहेछ।
बिस्तारै अलिक गाह्रो भयो जस्तो अनुभव भएको छ। त्योभन्दा पनि कतिखेर त्यहाँ पुगौँ भन्ने भएको छ। त्यो मन वचन सबै त्यतैतिर लागेको छ, त्यो भएर हिँडाइ अलि बढेर होला थोरै गाह्रो अनुभव भइरहेछ।
मन्दिरको तेस्रो बाटो आइपुग्यो, बिस्तारै जानु होला। यसरी सन्देशहरू राखिएको छ ठाउँ ठाउँमा, यसरी बस्ने ठाउँहरू बनाइएको छ।
हामी हिजो हिँडेको, अलि बेलुका आएर त्यहाँ बसेको, अलि बिहान।
माथिल्लो फेरि आएर बस्नुभयो।
हजुर, हामीलाई त 3 घन्टा जस्तो लाग्यो।
अहिले कति घन्टा लाग्यो? हो, पाथीभराको केही भाकल छ कि केही?
अँ, भाकल छ। मेरो बुढीको एक्सिडेन्ट परेको थियो, अनि ऊ सन्चो भनेर भाकल गरेको थियो, त्यही भाकल बुझाउन आएको।
हजुर। ए,
हामी चाहिँ यहाँ आउने पर्यटकहरू, अब आन्तरिक बाहिरी पर्यटकहरू, अब तीर्थ यो भक्तजनहरूलाई चाहिँ अब त्यही हो, सहजीकरण गराउने, उहाँहरूलाई गाह्रो अप्ठ्यारोमा सहयोग गर्ने।
बिमारी भयो, अपाङ्ग भयो, सानो बच्चाको आमालाई हामीले लान लाउँदैनौँ। हामीलाई त्यो सहजकर्ता एकजना हामीले राखेका हुन्छ, को के छ भनेर उसले घुमेर लाइनमा सबैलाई हेरिराखेका हुन्छ। उहाँले ल्याएर सिधै अनि भित्र छिराउनुहुन्छ। अनि हाम्रो प्रहरी टोली हुन्छ, उहाँहरूले छिराइदिनुहुन्छ। अनि हाम्रो टोलीले यहाँ ढोगाएर अनि बाहिर निकाल्छ, मात्रै ढोग्न पाइन्छ त्यति बेला।
यो चाहिँ कान्छी थान भन्दो रहेछ। यो माथिल्लो फेदीदेखि अलिकति माथिपट्टि छ कान्छी थान। यहाँ माथि बलि चढाउने बाहेकका अरू सबै चिजहरू चाहिँ यहीँ पनि छोडेर जानका लागि अनुरोध गरिएको छ। पाथीभरा धार्मिक दृष्टिकोणले मात्रै होइन, पर्यटनको हिसाबले पनि अत्यन्त उत्कृष्ट गन्तव्य स्थलका रूपमा यो परिचित छ र यसलाई स्थापित यसरी नै पनि गराउन सकिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। युवाका आवश्यकता र भावना समेट्ने नीति ल्याउनु पर्नेमा राष्ट्रपति पौडेलको जोड, युवालाई समाज रूपान्तरणको माध्यम बनाउन आग्रह।
युवाको सशक्तिकरण र विकासका लागि।
भारतीय विदेश सचिव मिश्रीद्वारा उपप्रधानमन्त्री द्वय सिंह र पौडेलसँग द्विपक्षीय हितबारे छलफल, परराष्ट्र र गृहमन्त्रीसँग पनि भेटवार्ता। नेकपा माओवादी केन्द्रमा नेतृत्व हस्तान्तरणका लागि अध्यक्ष दाहाललाई दबाब, विधि र प्रणालीबाट चल्नुपर्छ भन्ने आवाज पार्टीभित्र चर्किँदै। सेयर बजारमा 27 अर्ब 24 करोडको ऐतिहासिक कारोबार, नेप्से 2.5 वर्ष यताकै उच्च 2931 बिन्दुमा। साउनको अन्तिम सोमबार आज देशभरका शिवालयमा भक्तजनको दिनभर घुइँचो, बिहानैदेखि स्नान गरी महादेवको पूजा आराधना। अब बाँकी खबर। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कार्यकारी अध्यक्ष रहेको सरकारी निकायमा महाप्रबन्धक आवश्यक नरहेको बताएका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा मिडिया काउन्सिल विधेयक 2080 माथिको दफावार छलफलमा मन्त्री गुरुङले अध्यक्ष आफै कार्यकारी भएको कुनै पनि संस्थामा अर्को प्रमुखको रूपमा महाप्रबन्धकको व्यवस्था गर्न नहुने बताएका हुन्। दुईवटा कार्यालय प्रमुख हुने व्यवस्थापनले आपसी द्वन्द्व हुने, खर्च पनि बढी हुने र कामै नहुने भएकाले पनि कार्यकारी अध्यक्ष भएको निकायमा महाप्रबन्धक हुने व्यवस्था हटाउनु पर्ने उनको तर्क थियो।
गोलाबारी त अमिलो मात्रै चलाऊ भन्दा अनि के हुन्छ र नै? हो, हाम्रो यस्तो यस्तै हुन्छ। यो मैले चाहिँ सबै उदाहरण भने के भनेको भन्दाखेरि यो कार्यालय प्रमुख स्वयं चाहिँ हाम्रो कार्यकारी अध्यक्ष जो हो त्यही नै कार्यालय प्रमुख हो। त्यसमा अर्को त कार्यालय प्रमुख चाहिँ नराख्नु भनेर अस्ति पनि मैले भनेको थिएँ थोरै थोरै अघि। तर यो संशोधन गर्ने मान्यले मैले अनुरोध गर्न चाहन्छु कि यो चाहिँ स्थितिमा चाहिँ हामीले यो कार्यालय प्रमुखको तपाईँहरूको प्रस्ताव चाहिँ फिर्ता लिनुहोस्, यो चाहिँ होइन, यो चाहिँ राम्रै हुन्छ होला।
मन्त्री गुरुङले कार्यकारी अध्यक्ष भएको ठाउँमा महाप्रबन्धक राख्ने कुरा हटाउने विषयमा दृढतापूर्वक उभिन सांसदहरूलाई पनि आग्रह गरे। समितिको अर्को बैठक मंगलबार अपराह्नका लागि बोलाइएको छ। झापा र तनहुमा डेंगी संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुका अनुसार डेंगू संक्रमणबाट झापामा एक महिला र तनहुमा एक पुरुषको मृत्यु भएको हो। पछिल्लो पटक संक्रमणबाट झापामा 40 वर्षीय महिलाको मृत्यु भएको हो। त्यसअघि तनहुको दमौलीमा 50 वर्षीय पुरुषको पनि संक्रमणबाट मृत्यु भएको थियो। गत पुसदेखि हालसम्म देशभर 2300 भन्दा धेरैमा डेंगू संक्रमण पुष्टि भइसकेको छ। नेपालका 73 जिल्लामा डेंगी संक्रमण फैलिएको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्रै 287 जनामा डेंगी संक्रमण देखिएको छ। गत वर्ष नेपालमा डेंगी संक्रमणबाट 20 जनाको मृत्यु भएको तथ्याङ्क छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, हेभी न्युज एट सुखद खबर। कृषिमा आधुनिकीकरणसँगै कृषि ज्ञान केन्द्रले परम्परागत रूपमा लगाउँदै आएको आलु खेतीमा नयाँ प्रविधि भित्र्याएसँगै बागलुङको ढोरपाटनका किसानले नयाँ प्रविधि मार्फत आलु लगाउन थालेका छन्। किसानले रैथाने जातको आलुलाई नयाँ प्रविधिबाट खेती गर्न सुरु गरेका हुन्। नयाँ जातको आलु लगाउँदा उत्पादन धेरै भए पनि स्वादिष्ट नहुने, रोग किरा छिटो लाग्ने भएका कारणले पनि किसानले नयाँ जातका आलु छाडेर पुरानै जातका आलुलाई नयाँ प्रविधि मार्फत खेती गर्न सुरु गरेका हुन्।
यसलाई चाहिँ लाइनमा लगायो भने पहिले चाहिँ गोड्ने बेलामा यस्तो समय हुन्छ अनि काम गर्नलाई सजिलो र यो पुरन लाउने बेलामा फेरि आलु फल्ने बेलामा पुरन दिन सजिलो हुन्छ, त्यही कारणले गर्दा लाइनमा लगाएको छ।
ढोरपाटन क्षेत्रका निसीढोर, गुर्जाहाट, सालपाखे, नवी, छयाङटुङका किसानहरूले आलुको व्यावसायिक खेती गर्दै आएका छन्। पुराना जातको आलु राम्रो र गुणस्तर हुने भएपछि किसानले यसको खेती नयाँ तरिकाबाट गर्दै आएको कृषि ज्ञान केन्द्रले जनाएको छ।
उन्नत जातका जनकदेवहरू, डेजिरेहरू, कार्डिनलहरू यी जातका चाहिँ हाम्रो पिबिएस आलु जातको दोस्रो पुस्ताको उत्पादन भइरहेको कारणले गर्दा त्यसलाई पनि हामीले निरन्तरता स्वरूप चाहिँ एउटा त्यो उन्नत जातको बिउ विकास लगायत चाहिँ त्यहाँको थोरै क्लस्टरमा चाहिँ उन्नत जातको पनि प्रदर्शनी होस् र उन्नत जातको बिउहरू पनि त्यहाँ चाहिँ किसानहरूले जानुन् भनेर त्यो चाहिँ हामीले त्यहाँ विस्तार गरेको हो।
चाहिँ कुरो छ ठ्याक्कै यति नै
नयाँ प्रविधिबाट आलु लगाउँदा मल राख्न, सिँचाइ गर्न, गोडमेल गर्न सजिलो हुने किसानको भनाइ छ। ढोरपाटनमा फागुनको पहिलो हप्तामा लगाउने गरेको आलु असोजको पहिलो हप्तामा किसानले खन्ने गर्दछन्। यहाँका किसानले न्यूनतम 5 देखि 50 मनसम्म आलु उत्पादन गर्दै आएका छन्। यहाँको आलु किलोको 60 रुपैयाँसम्म बिक्ने गरेको छ। बागलुङका किसानले उत्पादन गरेको आलु बागलुङ, पर्वत, बुटवल, पाल्पा, गुल्मी लगायतका जिल्लामा राम्रो बिक्री हुँदै आएको छ। अबको पालो हेभी न्युज एट बिजनेस। सेयर बजारमा आज उच्च अङ्कको कारोबारको रेकर्ड बनेको छ। सेयर बजार परिसूचक नेप्से आज 70 अङ्कभन्दा धेरैले बढेर 2900 बिन्दुभन्दा माथि पुग्दा 27 अर्बभन्दा धेरैको कारोबार भएर ऐतिहासिक रेकर्ड बनाएको हो। आज 339वटा कम्पनीका 6 करोड 48 लाख किता सेयर 27 अर्ब 24 करोड रुपियाँमा खरिद बिक्री भए। आज हिमालयन रिइन्सुरेन्स कम्पनीको 1 अर्ब 22 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भयो। आज शिवम सिमेन्टको 92 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने नेपाल फाइनेन्सको कारोबार रकम 84 करोड नाघेको छ। आइतबार 94.53 अङ्कले बजार बढ्दा 26 अर्ब 71 करोडको खरिद बिक्री भएको थियो। उच्च कारोबारको रेकर्ड बनेको दिन नेप्से 70.81 अङ्कले बढेर 2931.65 बिन्दुमा पुगेको छ। नेप्से 2.5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। आज सेन्सिटिभ इन्डेक्स 10.56 अङ्क बढेको छ भने फ्लोर इन्डेक्स 5.75 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स 4.06 अङ्क बढेको छ। आज 10वटा कम्पनीका सेयर 10%ले बढेका छन्। आज Suryajyoti life insurance, Joshi hydro power, Rasuwagadhi hydro power, vision Lumbini ऊर्जा company, Sagarmatha जलविद्युत company, Shubham power, Swet Ganga hydro power, Himalayan life insurance, national hydro power, Himal Dolakha hydro power र अरुण कावेली पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। यस्तै 9वटा कम्पनीका सेयर 9% भन्दा धेरैले बढेका छन्। बजार बढेको दिन कुथेली बुखारी कम्पनीको सेयर भने 10%ले घटेको छ। आज कारोबारमा आएका 171 कम्पनीको सेयर मूल्य बढ्दा 68 कम्पनीको सेयर मूल्य घटेको छ। 13 उपसमूहमध्ये 11 उपसमूहको परिसूचक बढेको छ भने 2 उपसमूहको परिसूचक घटेको छ। यस दिन जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 5.85% बढेको छ। त्यस्तै यस दिन वित्त र व्यापार उपसमूहको परिसूचक 4% भन्दा बढीले बढेको छ भने विकास बैंकको 3%ले बढेको छ। कारोबारमा आएको बैंकिङ, होटल तथा पर्यटन र निर्जीवन बीमा उपसमूहको परिसूचक यस दिन 2% भन्दा धेरैले बढेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले परिणाम दिने गरी काम गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले मुलुकमा विद्यमान निराशा र अन्यलतालाई चिर्ने गरी काम गर्न मातहतका निकायलाई निर्देशन दिँदै त्यसो गर्न नसक्ने कर्मचारीले जिम्मेवारीबाट हटाइदिने चेतावनी समेत दिएका छन्। मन्त्री भण्डारीले सरकार र सरकारी निकायमाथि उठेको प्रश्नको जवाफ दिने गरी कार्य सम्पादन गर्नुपर्नेतर्फ पनि कर्मचारीहरूलाई सचेत गराए।
अब प्रत्येक सहसचिवज्यूका दैनिक कामका रिपोर्टहरू प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले हेर्नुहुन्छ। दैनिक मन्त्रालयका मन्त्रीले, सचिवज्यूले, सहसचिवले, सीईओहरूले, अधिकृत लेभलभन्दा माथिका सबैको दैनिकीहरू अब सरकारले हेर्नेछ। एक दिनमा के काम गर्नुभयो नयाँ काम।
प्रधानमन्त्री ओलीले 3 महिनाभित्र सम्पादन गरिसक्ने कामको विवरण सबै मन्त्रालयसँग खोजेको उल्लेख गर्दै मन्त्री भण्डारीले आफूहरूले 15वटा काम सम्पन्न गरिसक्ने बताएकाले त्यसलाई पूरा हुने गरी काम गर्न विशेष ध्यान दिन पनि मन्त्रालयका कर्मचारीलाई निर्देशन दिए। परिणाम आउने गरी काम गर्ने कर्मचारीहरूको सेवा सुविधा वृद्धि गर्न आफू तयार रहेको र त्यसो नभए ती कर्मचारीले जिम्मेवारी छाड्नुपर्ने अवस्था आउने पनि उनको भनाइ थियो। कर्मचारीको सेवा सुविधाको जिम्मा मन्त्रालयले लिने तर उनीहरूले दैनिक परिणाम आउने गरी काम गर्नुपर्ने मन्त्री भण्डारीले स्पष्ट पारे। उनले सरकारले मन्त्री सचिवहरू सहितका सबै उच्चपदस्थ कर्मचारीहरूको दैनिक कामको मूल्याङ्कन गर्ने पनि बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रमा निर्माण संगठनहरूको छाता संगठन इफाप्काका महासचिव एनजे 1 मेसँग भेटवार्ता गरेको छ। इफापका सदस्य राष्ट्रका सदस्यलाई सम्बोधन गर्न र सम्बन्ध विस्तार गर्नका लागि 5 दिने नेपाल भ्रमणमा आएका महासचिवलाई महासंघले स्वागत गरेको हो। महासचिवसँगको भेटपछि महासंघका अध्यक्ष रवि सिंहले महासचिवसँग सिंगापुरको विकासको प्रविधि साटासाट गर्ने विषयमा छलफल भएको जानकारी दिए।
नेपालको श्रमशक्तिलाई सिंगापुरमा पठाउने र सिंगापुरबाट चाहिँ तालिम प्राप्त जनशक्ति चाहिँ नेपालमा आएर यो नेपाल र सिंगापुरको बिचमा चाहिँ यो जुन निर्माण क्षेत्रको विकासको लागि सहकार्य गरौँ भनेर हामीले प्रस्ताव गऱ्यौँ र त्यसलाई उहाँले सहज रूपमा स्वीकार गर्नुभएको छ।
अध्यक्ष सिंहले नेपालको श्रम शक्तिलाई सिंगापुरमा सिप सिक्नका लागि पठाउने र नेपाल सिंगापुरको निर्माण क्षेत्रसँग सहकार्य गर्न प्रस्ताव गरिएको बताए। उनले महासचिवले महासंघको प्रस्तावलाई स्वीकार गरेको पनि बताए। सो क्रममा नेपालमा निर्माण श्रमिकलाई तालिम केन्द्र स्थापना गरी सिंगापुरमा श्रमिक पठाउने विषयमा छलफल भएको छ। इफाप्काका महासचिव मेङले नेपाल निर्माण व्यवसायी महासंघ इफाप्काको महत्त्वपूर्ण सदस्य भएको जानकारी दिए। नेपाल अल्पविकसित मुलुक भएकाले निर्माण क्षेत्र सुधार नयाँ प्रविधिको माध्यमबाट गर्न आवश्यक रहेको उनको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। युवाका आवश्यकता र भावना समेट्ने गरी नीति ल्याउनु पर्नेमा राष्ट्रपति पौडेलको जोड, युवालाई समाज रूपान्तरणको माध्यम बनाउन आग्रह।
युवाको सशक्तिकरण र विकासका लागि
भारतीय विदेश सचिव मिस्त्रीद्वारा उपप्रधानमन्त्री द्वय सिंह र पौडेलसँग द्विपक्षीय हितबारे छलफल, परराष्ट्र र गृहमन्त्रीसँग पनि भेटवार्ता। नेकपा माओवादी केन्द्रमा नेतृत्व हस्तान्तरणका लागि अध्यक्ष दाहाललाई दबाब, विधि र प्रणालीबाट चल्नुपर्छ भन्ने आवाज पार्टीभित्र चर्किँदै। सेयर बजारमा 27 अर्ब 24 करोडको ऐतिहासिक कारोबार, नेप्से 2.5 वर्ष यताकै उच्च 2931 बिन्दुमा। साउनको अन्तिम सोमबार आज देशभरका शिवालयमा भक्तजनको दिनभर घुइँचो, बिहानैदेखि स्नान गरी महादेवको पूजा आराधना।
अबको पालो खास खास खबर। श्रावण महिनाको अन्तिम सोमबार पारेर आज पाशुपत क्षेत्रमा वृक्षारोपण गरिएको छ। पूर्व अधिराजकुमारी दिलासा शाहको उपस्थितिमा पाशुपत क्षेत्रमा विभिन्न जातका बिरुवा रोपिएका हुन्। वृक्षारोपण कार्यक्रममा हिमानी ट्रस्ट, लायन्स क्लब र पशुपति क्षेत्र विकास कोषको समेत सहयोग रहेको थियो। पूर्वी नवलपरासीको विनय त्रिवेणी 2 दाउन्नेमा सडक भाँसिएर अवरुद्ध भएको सडक एकतर्फी रूपमा सञ्चालनमा आएको छ। लगातारको वर्षाले विनय त्रिवेणी 2 दाउन्ने स्थित राजमार्गको दायाँ साइड भाँसिँदा आवागमन प्रभावित भएको थियो। अवरुद्ध सडक एकतर्फी रूपमा सञ्चालनमा आएको प्रहरीले जनाएको छ। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक भदौ 7 गतेसम्मका लागि स्थगित भएको छ। सोमबारको बैठकमा केन्द्रीय सदस्यहरू चित्रलेखा यादव, डाक्टर मिनेन्द्र रिजाल, एनपी साउद, सुजाता परियार, प्रदीप पौडेल लगायतले बैठकका एजेन्डामाथि केन्द्रित रहेर आफ्नो धारणा राखेका थिए। केन्द्रीय कार्य समितिको अर्को बैठक भदौ 7 गते शुक्रबार बिहान 11 बजे बस्नेछ। नवलपरासीको रामग्रामबाट प्रहरीले लागु औषध खैरो हेरोइन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्रतापपुरका अनिल कुमार कुर्मी, फेकु पासी रहेका छन्। उनीहरूको साथबाट 9 ग्राम 230 मिलिग्राम लागु औषध खैरो हेरोइन बरामद भएको छ। धादिङ बेसीबाट बुधबारदेखि सम्पर्कविहीन भएका 3 जना बालिका बागलुङमा भेटिएका छन्। नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयका कक्षा 9 मा अध्ययनरत 14 वर्षीय रोशनी विक, सुशीला तामाङ र अस्मिता गुरुङ तिनैजनालाई बागलुङमा फेला पारिएको हो। उनीहरू कसरी त्यहाँ पुगे भन्ने अनुसन्धान भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले विभिन्न विषयमा 15 बुँदे सुझाव पेश गरेका छन्। प्रधानमन्त्री ओली समक्ष आज उनले आफ्ना सुझाव पेश गरेका हुन्। थ्रेसहोल्ड बढाउने, एउटै मतपत्रमा निर्वाचन गर्ने र एकपटक समानुपातिकबाट चुनाव जितेकालाई फेरि समानुपातिकबाट निर्वाचित हुन नदिने लगायत विधि अवलम्बन गर्न पनि सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा संसदीय दलको बैठक भोलि बस्ने भएको छ। बिहान 11:30 बजेपछि सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा बस्ने बैठकमा समसामयिक राजनीतिक घटनाक्रमका साथै विभिन्न एजेन्डामा छलफल हुने बताइएको छ। अबको पालो हेभी न्युज एट मौसम। गत 24 घण्टामा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभर आंशिकदेखि सामान्यतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।